यो माइत भन्ने चिज पनि कति प्यारो के। त्यसमाथि आमाले लिची पाएको छोरी खान आएको भनेपछि त नजाने त कुरै भएन। लिची खान जानु पऱ्यो भनेर गएँ। मभन्दा पहिला दिदीहरू आएर फुवा फुवा परिरहनु भएको रहेछ। हामी लिची खान आएको सुत्न हो र भनेर दिदीहरूलाई उठाएर लिचीको बोटमुनि लगेँ। लिचीको बोटमुनि जाँदाखेरि त दिदी त झन् अर्को दिदी त खुट्टा हल्लाउँदै निदाइरहनु भएको रहेछ। सबैलाई उठाएर बुवालाई लिची झार्न लगाएँ। बुवाले छोरीहरू आएको भनेर लिची झार्नुभयो। लिची झारेपछि त भाइले यत्तिकै खाइदिउँ भनेर मुख गर्न थाल्यो के अरे। लिची बुवाले झारेपछि यति भएछ ल लिची। त्यसपछि उता भाउजू बत्ती काट्दै हुनुहुन्थ्यो, यता भाइले फेरि बोतल फिलिप गरौँ भनेर देखाउँदैछन्। त्यसपछि निबुवा पनि ठिक्क भएको रहेछ, सबै जम्मा भएकोलाई निबुवा खाऊँ भनेर निबुवा साथ्यौँ। त्यसपछि दिदीले अब सबै कुरा खाइयो, सागत पनि आयो। अब स्कुटी सिक्छु भनेर लिएर जानुभएको बिचरा सक्नु भयो भने चाहिँ डराउँदै लिएर आउनुभयो। अनि अब फलफुल हेर्न जाऊँ के के छ भनेर गएको निबुवा लटरम्मै ड्रागन त्यस्तै रहेछ फुल्न लागेको। कटहर पनि देखेँ, कटहर देखेपछि त नकाटी मनले मानेन। त्यसो यसो हेर्छु भन्दा आँप त्यस्तै, ओहो आँप देखेपछि त के को मन मान्थ्यो र। दिदीहरूलाई ल जसरी पनि झारौँ न भनेर झटारो हान्न लाएर मैले आँप टिप्न थालेँ। त्यसपछि घर जानु पऱ्यो भनेर आएको, घर आइपुग्दा हावाहुरी आयो। घरमा केरा ढल्न लागेको रहेछ, केरालाई टेका लगाएर म झ्यालडोको लाउन भित्र पसेँ।